All boys and girls, welcome back to the another episode of vlog. र आज भने मैले छुट्टी लिएको छु आजदेखि तिहार पछाडिसम्म। सो आज भने चाहिँ मेरो बुढीलाई मैले हस्पिटल एडमिट गर्नुपर्ने छ। सो त्यसको लागि तयारी गर्दैछु। हस्पिटल जानुलाई निक्लेको नि त है हामी चाहिँ। बुढीले चाहिँ पुरा घरलाई पनि बाई बाई घर भन्दै निक्लिँदैछ है। ल त साथीहरू, हामी दुईजना बुढाबुढी चाहिँ बसाइ सरेको केही दिनको लागि। हामी भने चाहिँ अब हस्पिटलको बसाइ हुँदैछ है केही दिन, निकै दिन नै हुन्छ होला। सो आज भने चाहिँ हस्पिटल एडमिटको लागि जाँदैछौँ, भोलि भने अपरेसन हुन्छ। अनि पुरा उसले चाहिँ घरलाई बाई बाई भन्दैछ। सो उसले पनि घरलाई मिस गर्ने भयो। साथीहरू, उसले चाहिँ घरलाई मिस गरेको अरे नि, वालमा टाँसेर ङिचिक्क अनुहार बनाउँदैछ।
1 hour later.
अनि मेरो बुढा चाहिँ मलाई यहाँनिर केयर गरेर बसिरहेको छ होइन। यसरी माया गर्छ क्या, कुट्दाखेरि पनि केही गर्दैन, किनकि म आज भर्ना छु नि त, आज मलाई केही गर्नु मिल्दैन क्या। आज मैले कुट्दा पनि जे गर्दा पनि होइन, आज केही गर्नु मिल्दैन, म बेड भर्ना भएर बसिसकेको छु नि त।
A few moments later.
अब भने चाहिँ हस्पिटलमा कुदाइ धरो मचिन्छ है मेरो। अहिले यी औषधि बोकेर जाँदैछु।
Later that night.
अघि भर्खरैसम्म औषधि लिनुको लागि कुदेको कुदेकै थिएँ, अहिले अब ब्लडको लागि कुद्दैछु। मिलेकै छैन क्या, अब रिप्लेसमेन्ट पनि नमिल्ने रहेछ, त्यही ब्लड ग्रुप चाहिने रहेछ क्या, त्यही भएर चाहिँ गाह्रो भइरहेछ। हस्पिटलको पेपर लियो, कुदेको छ कुदेको छ, वारी र पारी है, बवाल कुदाइ भइरहेछ मेरो चाहिँ। विशेष गरेर अहिले पनि हस्पिटलको पेपरै लिएर कुद्दैछु। माथि ब्लड चेकको लागि जाँदैछु। ब्लड नपाएर हेर्नु न, राति राति पुरा डोनेटरलाई खोज्नु हिँड्नै परिरहेछ। ब्लड नपाएर अहिले चाहिँ म ब्लड दिने मान्छे लिनु जाँदैछु है। साथीहरू, अहिले भने चाहिँ मेरो हस्पिटल बसाइ हुँदैछ है, कुम्लो कुटेर बोकेर आइरहेको छु। अब यहीँ बस्नुपर्ने छ है, भोलि अपरेसन छ। सो तयारीको साथ आएको छु आज चाहिँ।
The next day.
मेरो बुढी अब दुई चुल्टी कपाल बाटेर स्कुल जान लाग्यो। किताब कहाँ छ बुढी? किताब चाहिँ कहाँ छ? र त अब चाहिँ अपरेसनमा गएको है। अहिले चाहिँ मेरो बुढीलाई ओटीमा छिराइसक्यो है, र यहाँ पर्खिरहेको छौँ बाहिर। यहाँनिर चाहिँ अपरेसनभित्र 9 नै नबजिकन छिरेको है। अहिले चाहिँ 1 बजिसक्यो, निक्लेको छैन। अपरेसन थिएटर चाहिँ यहाँ हो है, यहीँबाट निक्लिन्छ। निक्ल्यो होला भनेको त है, लास्टमा औषधि दिनु पो निक्लेको रहेछ क्या। दुईवटा बट्टामा निक्ल्यो यार स्याम्पल, हेर्नु त। सिस्ट पानी फोका निक्लेको छ यहाँ चाहिँ, कम्प्लिट निकालिदिइसक्यो। अब अपरेसन चाहिँ भइसकेको रहेछ।
Many hours later.
अहिले भने चाहिँ उसलाई अपरेसन थिएटरबाट निकालेर वार्डमा सारिसकेको अवस्था छ। बेलुकाको 3:30 भयो है, बल्ल बल्ल खाना खाने छुट्टी पाउँदैछु मैले चाहिँ। अब गएर चाहिँ मजाले खाना खान्छु, त्यसपछि सामान रेडी गर्छु अनि फेरि आउँछु है, किनभने बुढीको अपरेसन भएर भर्खर निक्लेको छ। सो म उसको साथमै हुनुपर्छ।
1 hour later.
साथीहरू, खाना खाएर आउँदै थिएँ, यहाँनिर बुद्ध चोकैमा चाहिँ एक्सिडेन्ट भएछ है। कार र बाइक जुधेछ एकअर्कामा, पुरा भिड जम्मा भएर छ यहाँनिर। निकै दह्रो एक्सिडेन्ट पऱ्यो है यहाँनिर, 220 र कार, दिपाल कार, बुद्ध चोकैमा यही कार र बाइक जुधेको है। बाइक चाहिँ यहाँनिर छ अनि ठ्याक्कै चोकैमा जुधेको क्या।
Later that night.
अहिले भने चाहिँ रातको 11 बज्नु लागेको छ है। अनि पुरा हस्पिटलको बसाइ मस्त भइरहेछ नि त मेरो। अनि हस्पिटल बसेर बसेर होला आफै बिरामी हुन आँटिसक्यो है, गाह्रो छ। सो अहिले भने चाहिँ खाना खानु आएको थिएँ, अब फेरि हस्पिटल जानु लागेको छु है। अहिले भने चाहिँ 11 बज्यो है ठ्याक्कै रातको। अनि 11 बजेपछि चाहिँ कालो चिया फिक्का चिया चाहिँ दिन थाल्यो।
The next day.
यो भनेको चाहिँ अपरेसन पछिको पहिलो बिहानी। आज भने चाहिँ अपरेसन भएको दोस्रो दिन है। आज पनि औषधि मगाउने काम भइ नै रहेछ। अपरेसन पछिको हिँडा हेर्नुहोस् है मेरो बुढीको, बल्ल बल्ल हिँड्नु थालेको छ अलिअलि। All boys and girls, now it's a meal time है, खाना टाइम है त। अब चाहिँ खाना खाने हो मजाले। अपरेसन भयो अरे, अहिले भने चाहिँ बुढी बिस्तारै बिस्तारै हिँड्नु थालेको छ कि, खुसी लागेको छ क्या मजाले। छ्यामालाई हेर्नुको लागि छोरी पनि आइरहेछ है, अनि आमा पनि आइरहेछ। अहिले चाहिँ पुरा फ्यामिली रियुनियन भइरहेछ यहाँनिर हस्पिटलमा। Good morning guys and good morning from BP Koirala hospital. Exercise हुँदैछ है मेरो बुढीको। अपरेसन पछिको दोस्रो दिन हो यो चाहिँ। पहिलो दिनमा चाहिँ अलिक गाह्रो गाह्रो पऱ्यो, दोस्रो दिनमा चाहिँ ऊ अहिले फ्रेस देखिसकेको छ है। तैमाथि हिँड्नु पनि थालेको छ। अनि अहिले चाहिँ तातो पानी खाँदैछ मजाले पुरा। अनि जाति भयो अरे यहाँनिर डक्टरहरूले यहाँको पट्टीसट्टी सब खोलिदिइसक्यो नि त।
अनि यहाँ बहिनी भेट्न आउने अरे कि, त्यही भएर चाहिँ यहाँ पुरा बिरामी भएको नाटक गर्दैछ। हेर्नु त, मुसुक्क हाँस्छ अनुहारमा, देख्नुभयो साथीहरू होइन। हामी बुढाबुढीको चाहिँ हस्पिटल बसाइ दह्रो भइरहेछ है अहिले। अनि बुढी चाहिँ पुरा नाटक गर्दैछ, निको भइसक्यो नि त अहिले त। यसरी बस्ने अरे क्या, अनि नजिक लग्यो भने चाहिँ गिचिक्क हाँस्छ है। ऊ हाँसिसक्यो। कम त नाटकी छ र मेरो बुढी, ओभर नाटकी छ क्या। यो भनेको चाहिँ पुरै गाइना वार्ड है साथीहरू। अलराइट साथीहरू, finally we are going home है। डिस्चार्ज हुनेवाला छ। डिस्चार्ज पेपरको लागि क्लियरेन्स गर्नु जाँदैछु म चाहिँ। क्लियरेन्स भइसकेपछि चाहिँ we are going home है। फाइनली डिस्चार्ज पनि भयो। अब भने चाहिँ हामी हस्पिटलबाट निक्लेर घरतिर लाग्छौँ है, किनभने 5 दिनको बसाइ भयो हाम्रो हस्पिटलमा। त्यही भएर हस्पिटल बस्दा बस्दा थाकेर अब चाहिँ घरतिर लाग्दै त भोक पनि लागिसक्यो है, बिहानदेखि केही खाएको छैन। सो साथीहरू, भिडियो यति नै, हस्पिटल बसेको भिडियोहरू यति नै भयो। फेरि अर्को भिडियोमा भेटौँ है त। Keep watching, keep supporting. आजलाई बाई बाई।